नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व मन्त्री अग्निप्रसाद सापकोटाले तातोपानी नाका खुल्ने सुनिश्चित भइसकेको दावी गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सिन्धुपाल्चोकका प्रतिनिधि सभाका सांसद समेत रहनुभएका नेता सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओली र पार्टी अध्यक्ष पुष्पकमल दाहालको प्रयासमा तातोपानी नाका खोल्ने कुरा सुनिश्चित भइसकेको बताउनु भएको हो। नाका खुलाउन आफूले प्रयास गरिरहेको पनि नेता सापकोटाले स्पष्ट पार्नुभयो।
पहल र प्रयत्न गरेर भने पनि नाका खोल्छौँ भनेर भन्यौँ र यो नाका खोल्नका लागि हामीले सबभन्दा बढी चाहिँ पहल गर्नेछौँ भनेका थियौँ र त्यति बेला चाहिँ हामीलाई आशा थियो अलि चाँडै खोल्न सकिन्छ भनेर। अहिले चुनाव भएको पनि एक वर्षभन्दा पनि बढी भइसकेको छ, तर पनि चाहिँ ढिला भए पनि त्यो खोल्ने भएको छ। र हामीले चुनावको बेलामा भने चाहिँ चिनियाहरूलाई के भन्यौँ त भन्दाखेरि फेरि जो जसले।
नेपालले सुरक्षा चुनौती हुन नदिने प्रतिबद्धता जनाएपछि चीन सरकार नाका खुलाउन तयार भएको पनि नेता सापकोटाले उल्लेख गर्नुभयो।